हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 20 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज आश्विन शुक्ल चतुर्थी तिथि, बडा दशैंको चौथो दिन, नवरात्रको चौथो दिन। सम्झिनु पर्ने कुरा के हो भने नवरात्रको चौथो दिनमा यो नवरात्रको बेलामा तपाईले 2 वर्षदेखि 10 वर्षसम्मका कन्या केटीलाई खुसी बनाएर कपडा, खानेकुरा खाना दिएर पूजापाठ गर्न सकेर केही न केही दिएर खुसी बनाउन सक्नुभयो भने दुर्गा माताको आशीर्वाद रहनेछ। ठुलोभन्दा ठुलो काम बन्नेछ, तपाईँको अत्यन्त ठुलो काम बन्नेछ। नाम भन्न आउँछ भने प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता नवदुर्गा माताको नाम भनेर पूजापाठ गरेर केही दिन सक्नुभयो भने धेरै राम्रो। एकजना कुमार पनि सहित एकजना सानो 5-7 वर्ष 9-10 वर्षको सानो केटो मान्छे कुमारलाई पनि यसो टीका लगाएर केही दान गर्नु, पुन गर्नुभयो, दान पुन केही गर्नुभयो, खुसी बनाउनु भयो भने सोचेको ठुलोभन्दा ठुलो काम बन्नेछ तपाईँको नवरात्रमा। नेपाल सम्बत 1144 कौला थ्व तृतीया ईस्वी सन् 2024 अक्टोबर महिनाको 6 तारिक, विशाखा नक्षत्र, गर करण, विषकुम्भ योग, चन्द्रमा तुला राशिमा। चन्द्रमा तुला राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। तपाई हामी आफन्त, इष्टमित्र, नातागोता, घर परिवारमा कहीँ कतै शिशुहरू जन्मिएका छन् भने जुन राशिबाट न्वारनमा नाम अथवा चिनामा नाम हुन्छ त्यही राशि चाहिँ एउटै पारेर बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। हामीले बरोबर भनिरहेका छौँ। बोलाउने नाम एउटा हो, नागरिकतामा नाम अर्कै छ, स्कुलमा नाम अर्कै छ, कलेजमा नाम अर्कै छ, साथीभाइले अर्कै भनेर चिन्छन्, हुन्छ नि। पासपोर्टमा र नागरिकतामा, स्कुलको सर्टिफिकेटमा नाम अलग भयो भने हाम्रो के हालत हुन्छ हाम्रो यही पृथ्वीमा। तर हामीले नाम यो लोक, परलोक, मोक्षलोक के भन्छौँ नि, ती सबैका लागि र यो साथीभाइ इष्टमित्रले आशीर्वाद दिन्छन् अथवा कामना गर्छन्, शुभकामना भन्छन्, तपाईँलाई शुभयात्रा भनुन्, वर्षगाँठको शुभकामना दिउन्, अथवा ग्रहका पनि केही न केही किरणहरू हुन्छन्, शुभ किरण अशुभ किरण हुन्छन्, तिनले अर्थ राख्छन्, अथवा भगवान्ले पनि तपाईँलाई केही न केही आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ भने एउटै नाम राख्नु। यहाँ ढाँट्न थालियो, यता र उता गर्न थालियो भने भगवान्ले अर्कै नाममा तपाईँलाई आशीर्वाद दिनुहुन्छ, समाजले अर्कै नाममा तपाईँलाई कामना गर्छ, ग्रहले अर्कै नाममा तपाईँलाई दशा चलाइदिन्छ, हालत पत्ला हुन्छ। यसो भएका कारणले गर्दा नाम भरसक एउटै राशिबाट राख्नु राम्रो हुन्छ। यो लोकमा मात्रै नभएर परलोक गइसकेपछि पनि ओहो त्यो साथी मेरो अकालमा मरेछ, त्यसका लागि समवेदना भनेर मान्छेले लेख्छन्, भन्छन्, प्रकट गर्छन्, ठेगाना मिल्दैन, अर्कै छ उसको नाम, खासा नाम चाहिँ अर्कै हो, समाजमा अर्कै नामले चिनिएको छ, अब के गर्ने? त्यो यो लोक छोडेर जाँदाखेरि पनि मिल्दैन। यो लोकमा हुन्जेली त अब तपाईँलाई साथीभाइले ल शुभयात्रा, अब नाइस जर्नी भनि अरे, अथवा विवाहको वर्षगाँठ भयो, अथवा ल बधाई छ भने एउटा नाममा नामै अर्कै हो। यसो भएका कारणले गर्दा भरसक नाम चाहिँ एउटै राशिबाट राखिदिनु होला, हामीले बरोबर भन्छौँ। र हामी पछिल्लो समयमा यस्तो लामो किसिमको चिना बनाउँछौँ। यो चिनामा दशा, अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। हेर्न सक्नुहुन्छ, हामीले शास्त्र प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा प्रमाण राख्ने गरेका छौँ। सामान्यतया 120 वर्ष मान्छे बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशाका आधारमा ज्योतिषशास्त्रमा कुण्डली विश्लेषण गर्ने प्रक्रिया रहन्छ। त्यसैका आधारमा हामी 120 वर्ष लामो अवधिको गुण दोष, तपाईँको मूल गुण के छ, दोष के छ, त्यो हेरेर बृहत्तर चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना र बृहत्तर चिना भिन्न भिन्न किसिमको चिनाहरू हुन्छ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा, क्या हो यो यस्तो भिन्न भिन्न किसिमको चिना भनेर हामी तपाईँलाई बुझाउने प्रयास गर्छौँ। 98 41 40 50 73 यो हाम्रो नम्बर। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा बृहस्पति गुरु दशा रहने भएका कारणले गर्दा समाजलाई राम्रो कुरा गर्नुपर्छ, राम्रो कुरा सोच्नुपर्छ भन्ने सुसूचित गराउने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता नलागोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र शिशुको कानमा पर्ने गरी सुनाइदिनु भयो भने राम्रो हुन्छ भने पूर्व जन्मको पुण्यका आधारमा यो व्यक्तिले यो जन्ममा विशेष काम गर्दछन् भनेर बताइन्छ। र शिशुलाई सुन्ने गरी ओम श्रीम धनदे धान्यै स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू विभिन्न सामग्रीहरू जुटाएर पूजा पाठ लगाउन सक्नुभयो भने राम्रो, धेरै राम्रो। तर तपाईँ टाढा हुनुहुन्छ, मन्त्र पूजा पाठ गराउन अप्ठ्यारो छ भने हामीलाई वाट्सएपमा सम्झिनुहोला। हामी तपाईँका लागि जन्मोत्सवको तिथि पारेर तपाईँको फोटो राखेर नाम गोत्र उच्चारण गरेर हे भगवान यी मान्छेलाई राम्रो होस् भनेर पूजा पाठ गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममिति, जन्म समयहरू, मोबाइल नम्बरहरू सुरक्षित हाम्रो भण्डारणमा राखेका छौँ र तपाईँलाई हामी जन्मोत्सवभन्दा तिथिका आधारमा केही दिन अगाडि म्यासेज छोड्नेछौँ। तपाईँको जन्मोत्सव आउँदैछ, हामीलाई फोटो पठाउनुहोला, हामी तपाईँको निःशुल्क पूजापाठ गर्नेछौँ भनेर पठाउनेछौँ। यदि हामीसँग पहिला हेराएको चिनाको मोबाइल नम्बरहरू सही छ भने तपाईँलाई आउँदैछ। यदि तपाईँले पछिल्लो समयमा नम्बर फेर्नुभयो, हामीले पठाएको तपाईँ कहाँ आइपुगेको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ कि हामी तपाईँको नम्बर परिवर्तन गरिदिनेछौँ हामीसँग भएको भण्डारणमा र आगामी दिनमा तपाईँलाई फेरि आउनेछ। र सुरु दिन जन्मोत्सवको दिनमा हामी निःशुल्क पूजापाठ गरेर पठाउनेछौँ। हे भगवान राम्रो होस्, आगामी दिन राम्रो होस्, बाधा व्यवधान नहोस् भनेर पठाउनेछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजा गर्ने, नवग्रह शान्ति गर्ने, नवदुर्गा मातासँग आशीर्वाद लिने, भूत प्रेत पिशाचसँग बाधा शान्ति गर्नका लागि पुकार गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ। सामान्य प्रयासबाटै काममा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रमा अधुरा कामहरू बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन् भने सकारात्मक काममा पनि जुट्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धाका रूपमा उत्रिन सक्छन्। विचार पुर्याउनुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सावधान हुनुहोला। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ। सावधान हुनुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै विवाद हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्नेछन्। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि बेलुकी पख मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ प्राप्त हुनेछ। नयाँ कामको सुरुवात भने खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्ने समय छ। आम्दानी बढ्ने समय छ भने मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्र शुभ रहेको छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदा हुने र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्। आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। यो कुरा विचार गर्नुहोला। परिवारबाट टाढा बस्नुपर्ने र साथै साहित्यिक कार्यमा पनि मन जाने यो मिश्रित किसिमको देखिन्छ।
तुला राशि,
तुला राशिका लागि मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। सावधान हुनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ। आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै पार लाग्नेछन् भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुन सक्छ।
धनु राशि,
धनुराशिका लागि समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ दिउँसो पख पनि र सँगसँगै प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक पक्षमा फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको पनि सम्भावना रहेको छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। मित्रवर्गबाट सहयोग र साथ पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका काममा सफलता प्राप्त हुनाले मनमा सन्तुष्टि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ। नयाँ काम सुरु गर्ने समय रहेको छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछन्। स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित हुने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। अब हामी सुरुवात गर्छौं असोज महिनाको 20 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। लाभ बेला अनि चन्द्रहोरा बिहान 8:30 देखि 8:35 सम्म रहन्छन्। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्य सिद्धिका लागि शुभ समय मानिन्छ भने अमृत बेला बृहस्पति होरा अभिजित मुहुर्त बिहानको 10:55 देखि दिउँसो 11:10 बजेसम्म रहन्छन्। अमृत बेलामा गरिएका कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै काम सुरुवात गर्न सकेमा, नयाँ काम, जोखिम काम सुरुवात गर्न सकेमा पछि त्यो कामले फलदायक भूमिका निर्वाह गर्दछ यसरी बताइन्छ। अभिजित मुहुर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। यमघण्टक काल दिउँसो 11:52 देखि दिउँसो 1:21 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल दिउँसो 2:49 देखि बेलुका 4:17 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल दिउँसो 4:17 देखि बेलुका 5:00।
45 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू सबै नेपालका आधिकारिक समयहरू हुन्। यो समय चाहिँ तपाईले शुभ समयका लागि केही जोड घटाउ गर्नु पर्दैन, अशुभ समयका लागि पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्छ। नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, तपाईँ योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुहोला। जीवनमा साइटमा काम सुरुवात गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। अथवा को व्यक्तिसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो प्रकृतिको काम फाप्छ कि फाप्दैन हो। संसारका सबै काममा कुनै न कुनै मान्छेले सफलता हासिल गरेको छ। होटलमा पनि गरेको छ, विद्यालयमा पनि गरेको छ, स्कुल कलेजको लगानीमा पनि गरेको छ, जागिरमा पनि प्रगति उन्नति गरेको छ, धातुको उत्पादनमा पनि गरेको छ, पशुपालनमा पनि राम्रो प्रगति गरेको छ, कृषि व्यवसायमा पनि राम्रो गरेको छ। तर तपाईलाई त्यो काम फाप्छ कि फाप्दैन त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैलाई सबै कुरा फाप्छ भन्ने होइन। कुनै मान्छे एउटा कुरामा विशेष प्रगति उन्नति गर्छ, अर्को मान्छे त्यहाँ जान्छ चुरुम्म डुब्छ। त्यसो भएका कारणले गर्दा तपाईँले गर्न आउनुभएको, तपाईँले गर्दै गर्नुभएको पेसा व्यवसाय तपाईँलाई फाप्ने किसिमको छ कि छैन। खेलकुद सबैलाई फाप्दैन, कोही कोही एउटा एउटा मान्छे गयो भन्दैमा सबै त्यहाँ जाँदा बिग्रिन्छ, डुब्छ। खेलकुदभित्र पनि कसैलाई स्विमिङ फाप्ला, कसैलाई क्रिकेट फाप्ला, कसैलाई फुटबल फाप्ला, है। त्यसो भएका कारणले गर्दा आफूलाई फाप हुने राम्रो किसिमको व्यापार व्यवसाय वा साझेदारी वा केही लगानी गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। यो कुराकानी राख्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा हुने अपशकुन दोष, दुर्घटना दोष रहँदैन, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँनिर कुनै मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, बोट बिरुवा भए पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ, काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, जय होस्, यही कामना गर्दछौँ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने काम र माणिक जस्तो चिज तपाईले कुनै लकेटहरू बनाएर लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्ने काम पनि आजको लागि फाप्छ। ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गरेर पुनर्जागरण गर्न सक्नुहुनेछ। र सँगसँगै सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आज गरे यी कामले पनि नकाम गर्दैनन्। विषले विषकै ठाउँमा प्रयोग गर्छ, आगोले पोल्नै पर्ने ठाउँमा प्रयोग गर्छ र यी कामहरूले दुष्प्रभाव गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा दुष्प्रभाव नरहोस् भन्नका लागि पनि यी कुराहरू साइत हेरेर गर्ने प्रचलन रहेको छ। यस अर्थमा ज्योतिषशास्त्रले परापूर्वकालमा यी कुराहरू बताइएको हो। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर जोड्दैछौं। राजयोगका बारेमा हामी यो साताभरि कुराकानी जोड्दैछौं। ज्योतिषशास्त्रमा, चिनामा, कुण्डलीमा, तपाईँ हाम्रो कुण्डलीमा ओहो मेरो त यो राजयोग छ अरे भनेर हामी मक्ख परिरहेका हुन्छौँ। हो, ठिक छ, राम्रो कुराकानी हो। राजयोग सबैको हुन्छ, हरेक व्यक्तिको हुन्छ। हामीले यो कुरा जोड्दैछौँ। यसमा चाहिँ राजाको जस्तो जीवन जिउने योग राजयोग हो भने त्यो राजाको जस्तो जीवन कसरी आउँछ त तपाईँकोमा? त्यो हुन्छ एउटा विरासतमा आउँछ। तपाईँको चिनामा पैतृक सम्पत्ति, चतुर्थ स्थान आमाको स्थान, दशम स्थान बुवाको स्थान सँग मिलेर यसका स्वामी ग्रहहरूले बनाउने राजयोग चाहिँ विरासतको हुन्छ। बाले साह्रै धेरै दुःख गर्नुभयो, साह्रै धेरै सम्पत्ति जोड्नुभयो, एकदम प्रमुख व्यक्ति हुनुभयो, राजनेता हुनुभयो। अब उहाँले ठ्याप्प एउटा घरलप्प सम्पत्ति दिनुहुनेछ वा कहीँ नियुक्ति गरिदिनुहुनेछ ठुलो पोस्टमा लगेर। त्यो विरासतको राजयोग हो। बुवा बितेपछि त्यो सबै विरासत आउँछ, होइन? अहिले पछिल्लो समयमा राजनीतिमा देखिँदैछ नि, श्रीमानको दुर्घटना भएर मृत्यु भयो, श्रीमतीलाई मेयर, उपमेयर अथवा होइन सभासद, घरको परिवार कोही केही भयो उसको घरको परिवार अर्कोलाई, यो विरासतमा आउने राजयोग हुन्। अर्को कसैले श्रम गरो, अर्को कसैले नाम राखो, त्यहाँबाट आउने यो चाहिँ श्रीमान श्रीमतीसँग जोडिएको चाहिँ सप्तम स्थानसँग मिलेर बनेको छ भने त्यस किसिमले पनि आउन सक्छ। अर्को कर्मठ राजयोग हुन्छ। भाग्य कोठा, कर्म कोठा र आय कोठा, यी तीनवटा कोठासँग पराक्रम कोठासँग मिलेर राजयोग बनाउँदैछ भने, तिनका स्वामी ग्रहले राजयोग बनाउँदैछ भने त्यो व्यक्ति आफै कर्म गरेर आफै उक्सिएर बन्छ। अब विरासतमा प्राप्त भएको राजयोग चाहिँ टिकाउ नहुन सक्छ, बोकेको बिरालो हुन सक्छ, त्यसले मुसा मार्दैन, तर कर्मठ राजयोग स्थायी हुन सक्छ। यस किसिमको कुराकानी हुन सक्छ। र सामान्यतया कर्म गरेर राजा भएको व्यक्तिलाई पनि अर्को राजाले जितेर पदच्युत गरेर जेलमा लगेर हाल्न सक्छ, सामान्यतया कम हुन्छ। यो कुराकानी राख्यौँ। राजयोग छ भन्दैमा मक्ख परिहाल्नु पर्दैन, हुँदैन। र त्यो कहिले हुन्छ यसका बारेमा हामी आगामी दिनमा कुराकानीमा जोडिन्छौँ। यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।